यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
नमस्कार, शुभ प्रभात, जय नेपाल।
अब नेपाली कङ्ग्रेसमा धमाधम उम्मेदवारी सिफारिस भइराखेको छ,
हजुर, अब चुनावी माहौल नेपाली काङ्ग्रेसले तताउँदैछ।
चुनाव आउँदैछ, तताउँदैछ। अब शेरबहादुर देउवा फेरि पनि उम्मेदवार बन्ने डडेलधुराबाट उहाँको नाम सिफारिस भयो।
अब त्यहाँको डडेलधुराका अब नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले उहाँलाई फेरि पनि तपाईँ उठ्नुहोस् भन्ने चाहना देखाएका छन्, तर शेरबहादुर देउवाले आफैले घोषणा गर्नुभएको छैन, तर त्यहाँको जनताले चाहना देखाएका छन् काङ्ग्रेसका साथ।
होइन, आइसक्यो नि त कुराहरू, त प्रस्तावहरू आइसक्यो होइन। अब 80 वर्षमा 8औं पटक चुनाव लड्ने देउवाको तयारी छ
हजुर, अब उहाँ नेपाली काङ्ग्रेसको सभापति हो। अब डडेलधुराको जनताले नेपाली काङ्ग्रेसको नेतृत्व कार्यकर्ता साथीहरूले चाहेसम्म उहाँ चाहिँ फेरि चुनाव लड्न सक्नुहुन्छ, किनभने उहाँलाई कसैले कुनै कानुनी हिसाबले कसैले हिसाबले उहाँलाई रोक्ने कुरै छैन। अब उहाँ अहिले नेपाली काङ्ग्रेसको आदरणीय सभापति भएको कारणले गर्दाखेरि उहाँले इच्छा गरेमा चाहिँ उहाँ चाहिँ चुनाव लड्न सक्नुहुन्छ।
होइन, चुनाव लड्न सक्नुहुन्छ। त्यसमा कङ्ग्रेसमा पुस्तान्तरणको कुरा पनि गफ मात्रै भयो
होइन, अब यसो त पुस्तान्तरको कुरा त त्यसको प्रक्रिया होला होइन। अब यो पार्टीको महाधिवेशन हुँदैछ, अब त्यहाँको दोस्रो पुस्ता तेस्रो पुस्ताले पनि उहाँलाई नै चाहेपछि त, जस्तै इन्डियामा पनि प्रोफेसर मधु दण्डवते उहाँ 9 पटक संसदमा जानुभएको थियो। त्यस कारणले लोकतन्त्रमा जनताले रुचाउँदासम्म, जनताले चाहँदासम्म र जनताबाट अनुमोदित हुने बेलासम्म तपाईँ चाहिँ निर्वाचनमा भाग लिन सक्नुहुन्छ। तपाईँलाई दुईवटा, एउटा पार्टीले टिकट दिने, अब उहाँ आफै सभापति हुनुभयो। दोस्रो कुरा अब जनताले चाहेसम्म त उहाँ चाहिँ उम्मेदवारी दिन चाहन्छ। अब उहाँले नै म अब उमेरको कारणले म उठ्दैन भन्नुभयो भने अर्कै कुरा हो, तर अब पार्टीकै सभापति म फेरि पनि निर्वाचनमा प्रतिस्पर्धी हुन्छु, निर्वाचनमा भाग लिन्छु, म निर्वाचित हुन चाहन्छु भन्दाखेरि त्यो चाहिँ एउटा लोकतान्त्रिक प्रक्रिया नै हो। तपाईँले उमेर, अब वृद्ध मान्छे भयो, उमेरको कारणले तिमीले चुनाव लड्नुहुन्न भन्ने लोकतन्त्रमा त्यो भन्न चाहिँ सकिँदैन,
होइन। ठिक छ, अब लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ, जनताले के गर्छ त्यो हेर्न पर्छ होइन, जनता सबभन्दा ठुलो कुरा।
पाइन्छ। अब त्यो जनताले अनुमोदन गर्ने, अब जनताले होइन तपाईँको उमेर पाएको भयो, अब तपाईँ घरमै विश्राम गर्नुहोस् भनेर जनताले निर्वाचित गरेनन् भने त्यो अर्को विषय भयो। अब जबसम्म जनताले निर्वाचित गर्छन् अथवा व्यक्तिले म निर्वाचित हुन चाहन्छु भन्दाखेरि लोकतन्त्रमा रोक्ने कुनै त्यस्तो प्रणाली होइन, रोक्न सक्दैन लोकतन्त्रले, किन त व्यक्तिको स्वतन्त्रताको कुरा हो।
अब कङ्ग्रेसमा जसरी उम्मेदवारहरू सिफारिस भएका छन् नि, कतिपय पुरानै अनुहार आए क्या, नयाँ अनुहारको मैले त्यहाँ देखिनँ ठाउँ नामहरू।
होइन, धेरै ठाउँमा अब एकदम युवाहरू पनि आएका छन्, महिलाहरू पनि आएका छन्, प्रत्यक्षमै महिलाहरूको पनि नाम सिफारिस भएको छ धेरै ठाउँमा। अब अलिकति अब प्रतिस्पर्धी धेरै भएको हुनाले पार्टीले परिपत्र गरेर 3 जना मात्रै पठाउनु भन्दाखेरि मान्छेले अब 3 भन्दा बढी अब 10-12 जनासम्म पनि भन्छ। त्यसको मतलब के भने त्यहाँ चाहिँ जिल्ला जिल्लामा नेतृत्व बिच प्रतिस्पर्धा छ र अब अन्तिममा को जित्न सक्छ, कसलाई दिँदाखेरि पार्टीले बढी मत ल्याउन सक्छ, त्यो त भोलि पार्टीको संसदीय समितिको बैठक बस्छ अनि त्यो संसदीय समितिको बैठकले तीमध्ये उपयुक्त उम्मेदवारलाई छनौट गरेर टिकट दिने हो। त्यस कारणले अब यो लोकतन्त्रमा दुईटा कुरा छ। एउटा कुरा त अब योगदानको कुरा छ। अब तपाईँ अब आन्दोलनमा सहभागी हुनुभयो, लोकतान्त्रिक प्रक्रियामा सहभागी हुनुभयो, सङ्गठन निर्माणमा सहभागी हुनुभयो, तपाईँ चाहिँ पटक पटक जनताबाट अनुमोदित भइराख्नु भएको छ भने त्यो मान्छे त जनताको प्यारो मान्छेले त फेरि पनि चुनाव लड्न पाए नि। तपाईँले उमेरको हिसाबले पाएको छ। अब कुनै नेताहरूले छोड्दैन, जस्तै आदरणीय हाम्रो पूर्व मन्त्री रामनाथ अधिकारी धादिङको, राजेन्द्र केसी अब किर्तिपुर हेर्नुहोस्, बद्री पाण्डे, उहाँहरूले के भन्नु अब यो पटक हामी अथवा केही उहाँहरूले केहीजनाले त हामी अब यो संसदीय प्रक्रियामै निर्वाचनमा भाग हुँदैन भनेर राजेन्द्र केसीले पनि भन्नुभयो। त्यस कारणले अब यो व्यक्तिमा भर पर्ने हो र जनतामा कतिको उहाँहरू पपुलर, अब उहाँहरू त पपुलर हुँदा हुँदै पनि अब निर्वाचित भएर आएर मन्त्री भएर पनि उहाँहरूले हामी चाहिँ निर्वाचनमा भाग लिन्न भन्नुभयो। त्यस कारणले अब त्यो सबै तपाईँको नेपाली काङ्ग्रेसको अब उम्मेदवारहरू हुने कुरामा मिश्रित हुन्छ, कोही युवाहरू होलान्, कोही पाको उमेरको होलान्, कोही अनुभवी होलान्।
यो सबै प्रकारका उम्मेदवारहरू देखिन्छन् मैदानमा।
होइन, मैदानमा आइराखेका छन्। अब तपाईँको नाम पनि आउला होइन, तपाईँ पनि प्युठानबाट चुनाव लड्नु होला। अब काङ्ग्रेसमा त चुनाव लड्ने होडबाजी छ त्यसबाट।
ए होइन, अब म 74मा निर्वाचन लडेर अब 31,246 मत ल्याएर पराजित भएको मान्छे हो। अब 79मा गठबन्धनको कारणले मैले टिकट पाएन। अब यसपट्टि पार्टीले जिल्लाबाट मेरो नाम सिफारिस गरेको छ, मलाई आशा छ म टिकट पाएर यसपटक चाहिँ निर्वाचनमा प्रतिस्पर्धी चाहिँ हुन्छु, निर्वाचनमा भाग लिन्छु र म ढुक्क छु मेरो विजयको लागि पनि।
अब ठिक छ, जनताले के गर्छन् त्यो हेर्न बाँकी छ होइन, जनता सबभन्दा ठुलो शक्ति हो। अब तपाईँले त भनिहाल्नुहुन्छ म जित्छु, मलाई जिताउँछन् भनेर।
हजुर,
अब जनताले के गर्छन् त्यतातिर हामी जनताकै कुरा गरौँ होइन, जनताले नै अब साथ दिन्छ कि दिँदैन, जनता तपाईँहरूसँग सन्तुष्ट छन् कि छैनन् होइन, तपाईँहरूले जनताको लागि के गर्नु हो भन्ने कुरा पनि आउँछ।
होइन, अब लोकतन्त्रमा सबभन्दा ठुलो जनता हो, जनताको मत हो। जनताले जुन व्यक्तिलाई छान्छन्, जुन व्यक्तिलाई आफ्नो प्रतिनिधि भए मेरो देशको मेरो जिल्लाको विकास हुन्छ, अगाडि बढ्छ, लोकतन्त्र संस्थागत रूपमा विकसित हुँदै जान्छ, सुशासन कायम हुन्छ भन्ने जुन यदि जनताले त्यो सोच्छन् र जसलाई निर्वाचित गर्छन् त्यो नै हो। लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि छैन।
अब मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब डाक्टर नारायण खड्काले पनि भन्नुभएको छ म उम्मेदवारी दिन्न भनेर, लगातार चुनाव जितेको व्यक्ति हो होइन।
हो होइन, केही नेपाली काङ्ग्रेसका केही नेतृत्वहरू जो धेरै पटक, अब नारायण खड्का त 64देखि लगातार निर्वाचित भइराख्नु भएको छ। एन्टी कङ्ग्रेसमा कङ्ग्रेस सानो पार्टी हुँदाखेरि पनि 64मा हामीले धेरै कम मत ल्याएका थियौँ। त्यति बेला पनि उहाँ निर्वाचित मान्छे हो र उदयपुरका जनताले पटक पटक उहाँलाई रुचाएको मान्छे हो। अब त्यस्तो व्यक्तिले पनि अब अर्काको पालो हो, म उठ्दैन भन्नुभयो। त्यस कारण नेपाली काङ्ग्रेसमा अहिले एउटा ट्रेन्ड देखिएको छ, एउटा केही पाका नेतृत्वहरू जो जनतामा पपुलर पनि छन्, उहाँहरूले हामी प्रतिस्पर्धी हुन्नौँ, अरूलाई दिन्छौँ भन्ने एउटा त्यो एउटा चिज देखिएको, त्यो राम्रो संस्कार पनि हो। त्यो व्यक्तिको इच्छामा भर पर्छ, राम्रो संस्कार पनि हो त्यो।
अब तपाईँहरूको महाधिवेशन कहिले होला, मितिमा होला किन होला? पहिला तपाईँहरूको प्राथमिकता निर्वाचन, त्यसपछि महाधिवेशन होइन?
हाम्रो महाधिवेशन अहिले जुन केन्द्रीय समितिले कार्यतालिका ल्याएको छ त्यो महाधिवेशन पुष मसान्तभित्र सम्पन्न गर्ने भनेर कार्यतालिका ल्याएको छ। अब त्यो कार्यतालिकाको कार्यान्वयनमा जाँदाखेरि केही प्रक्रियागत प्राविधिक 2-4 दिन ढिलो होला। अब ढिलो भनेको अब पुष मसान्त अथवा माघको पहिलो दोस्रो हप्तासम्म चाहिँ महाधिवेशन, पहिलो हप्ताको भित्र चाहिँ ढिलोमा कुनै जिल्लामा केही विवाद होला, तर पार्टीले मङ्सिर पुष मसान्तभित्र महाधिवेशन गर्ने भनेको छ। त्यसलाई टार्गेट राखेर अहिले क्रियाशील सदस्य रिन्यू गर्ने, क्रियाशील सदस्य बाँड्ने र कङ्ग्रेसका नेताहरूको जिल्ला जिल्लामा आफ्नो गाउँ बस्तीमा महाधिवेशनलाई लिएर पनि चलायमान भइराखेको छ, बहसहरू भइराखेका छन्। त्यस कारणले महाधिवेशन प्रक्रिया सुरु भइसकेपछि यो रोकिन्न, यो चाहिँ सम्पन्न हुन्छ पुष मसान्तभित्र।
पुस मसान्तसम्म हुन्छ भन्ने तपाईँको ठोक्का हो। तर अब क्रियाशील सदस्यतामा विवाद छ होइन, अब सातै तहको महाधिवेशन हुनुपर्छ वडादेखि केन्द्रसम्मको होइन, त्यसमा विवादहरू आउला।
अब 2-4 दिन तलमाथि होला, तर पुष मसान्त टार्गेट राख
अब चुनावको तयारी गर्नु छ, समानुपातिक उम्मेदवार तय गर्नु छ, प्रत्यक्षमा उम्मेदवार तय गर्नु छ, देशमा चुनावको माहौल बन्दैछ, जेनजीहरूसँग सरकारको सम्झौता भयो होइन, अब जेनजीहरू पनि चुनावमा जाने तयारीमा छन्।
हो।
मेरो प्रश्न त्यहाँनिर हो।
अब यसो तपाईँ यो जुन महाधिवेशन र निर्वाचनको सँगसँगै जान्छ। अहिले के छ भने हरेक कङ्ग्रेसका नेता कार्यकर्ताहरू गाउँ बस्तीमा देखिनु भएको छ, उहाँहरूले महाधिवेशनको पनि तयारी गर्दै हुनुहुन्छ र जनता बीच गएर आफ्नो विचार राख्ने, काङ्ग्रेसलाई बलियो बनाउने, काङ्ग्रेसका समर्थक शुभेच्छकहरूलाई भेट्ने काम जारी छ। त्यस कारणले यता महाधिवेशनको प्रक्रिया पनि अगाडि बढ्ने, निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्ने साथसाथै भइरहेको छ। अहिले पनि हेर्नुहोस् न, अब सरकारले निर्वाचन घोषणा गरेको छ, हुन त अब अहिलेको वर्तमान संविधान अनुसार चाहिँ जुन संसद विघटन गरेको त्यो असंवैधानिक हो। तर यो जेनजीको जुन विद्रोह भयो, यो विद्रोहले गर्दाखेरि अब उनीहरूले अहिलेको संसदको औचित्य छैन, यो संसदले सुशासन दिन सकेन, यो संसदले डेलिभरी दिन सकेन भनेर एउटा विद्रोहबाट यो संसद विद्रोहको माग सम्बोधन गर्नलाई संसद विघटन गरिएको हो। तर पनि के भने लोकतन्त्रमा संसद जनताको हो। संसद यदि तपाईँले संसदमा प्रतिनिधित्व पठाउने जनताले नै हो। त्यस कारणले फेरि पनि फर्केर जनतामा जान कुनै समस्या छैन। नेपाली काङ्ग्रेसले यो विद्रोहले गर्दाखेरि जुन विघटन भयो, अब सम्माननीय राष्ट्रपतिजीले जुन विघटनको प्रक्रियामा प्रधानमन्त्रीको सिफारिसमा गर्नुभयो। अब यो एउटा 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 पाटोबाट हामी अगाडि बढिसकेका छौँ। अब नेपाली काङ्ग्रेसले जनतामा जाने निर्णय गरिसकेको छ। त्यस कारणले
होइन, कसरी निर्णय गरिसकेको छ? काङ्ग्रेस त संसद पुनर्स्थापनाको एजेन्डा लिएर गइसक्यो अदालत।
होइन, काङ्ग्रेसका केही मान्य सांसदहरू, केही नेताहरू व्यक्तिगत रूपमा जानुभएको, पार्टीको असोज 28 गते आदरणीय सभापति शेरबहादुर देउवाले आफ्नो मन्तव्यमा र केन्द्रीय समितिले समेत र पार्टीका सबै शीर्षस्थ नेताहरूले यो निर्वाचनमा जानुपर्छ, देशलाई निकास दिने बाटो एकमात्र बाटो भनेको फागुन 21 को निर्वाचन हो। त्यो निर्वाचनमा भाग लिएर फेरि नयाँ संसद आएर जेनजीको मागहरू जुन राखिएका छन्, सरकारले हिजो अस्ति जुन सम्झौताहरू गरेको छ, ती धेरै मागहरूलाई हामीले जे जति अब सहमति कायम गरेर सबै राजनीतिक दलहरू बीच सहमति कायम गरेर जे जति सम्बोधन गर्न सकिन्छ सम्बोधन गरेर जानुपर्छ भन्ने काङ्ग्रेसको धारणा हो। त्यस कारणले अब जुन संसद पुनर्स्थापना कुरा केही आदरणीय नेताहरूले आफ्नो व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ संसदमा संसद पुनर्स्थापनाको लागि चाहिँ रिट हाल्नु भएको छ।
होइन, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भइसकेको छ संसद पुनर्स्थापना गर्ने, नयाँ सरकार बनाउने संसदभित्रबाट।
होइन, अब त्यो चाहिँ त्यो बजारमा आएको, मिडियामा आएको कुरा हो, तर अब काङ्ग्रेसको आधिकारिक निर्णय चाहिँ त्यो होइन। काङ्ग्रेसको आधिकारिक निर्णय गर्ने संस्था भनेको केन्द्रीय समिति हो। केन्द्रीय समितिले सर्वसम्मतिले चाहिँ नेपाली काङ्ग्रेस निर्वाचनमा जान्छ भनेर निर्णय गरिसकेपछि अरू कुरा चाहिँ त्यसमा हुँदैन। अरू जुन तपसिलका आएका समाचारहरू छन्, कुराहरू छन्, त्यो चाहिँ सबै व्यक्तिगत विचार, व्यक्तिगत धारणा मात्रै हो, त्यो आधिकारिक धारणा चाहिँ होइन।
होइन, तपाईँहरूले भनेर भएन नि, शेरबहादुर देउवाले जे चाहनुहुन्छ काङ्ग्रेसमा त्यही हुन्छ फेरि पनि।
त्यसो होइन, शेरबहादुर देउवाले पनि केन्द्रीय कमिटीको निर्णयलाई चाहिँ मान्नुपर्ने हुन्छ, किनभने केन्द्रीय कमिटी नै उच्च निकाय हो जसले चाहिँ पार्टीको नीतिगत कुराहरू, पार्टीका कार्यक्रमहरू, पार्टीका निर्णयहरू गर्ने निकाय हो। त्यस कारणले केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि व्यक्तिले अथवा सभापतिले भनेर अथवा केन्द्रीय सदस्यले भनेर अथवा महामन्त्रीको सभापतिले भनेर अर्थ राख्दैन। यो पार्टीको
होइन, काङ्ग्रेसमा तपाईँलाई थाहा छ, जस्तो अब श्याम घिमिरे र दीपक खड्का जानुभयो अदालत, होइन, उहाँहरूको भनाइ के छ भने पार्टी सभापतिको निर्देशन हो, संसद पुनर्स्थापनाको एजेन्डा बोकेर हामी मुद्दा रिट दर्ता गर्न गयौँ।
होइन, त्यो उहाँहरूले भन्नुभयो होला पार्टीको त्यो व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा उहाँहरूले भन्नुभयो होला, तर पार्टी सभापतिले असोज 28 गते केन्द्रीय समितिमा आफ्नो मन्तव्य राख्दाखेरि भनिसक्नु भएको छ। त्यस कारणले त्यो पार्टी सभापतिको कुरा होइन र केन्द्रीय समितिले पनि निर्णय गरिसकेको छ। त्यसको विपरीत पार्टी सभापति पनि जान सक्नुहुन्न, किनभने त विधि विधान अनुसार चाहिँ पार्टी चल्छ नि। त्यस कारणले उहाँहरूले भन्नुभयो होला, हामीले सोध्यौँ भन्दा, तर उहाँहरू शेरबहादुर देउवाको नीतिगत निर्णय चाहिँ होइन त्यो।
अब काङ्ग्रेसकै कुरा गर्दा, महाधिवेशनको कुरा गर्दा नयाँ नेतृत्व चयन गर्नुपर्छ, युवाहरू आउनुपर्छ भन्ने बहस सुरु भयो, होइन। अब तपाईँहरू पनि गगन थापातिर लाग्नुभयो भन्ने समाचारहरू बाहिर आइराखेको छ।
अब यस्तो छ, को कता लाग्ने भन्ने कुरा चाहिँ अब म त सुरुदेखि नै भनेको छु। अहिले चाहिँ काङ्ग्रेसमा 18 वर्षदेखि 80 वर्षसम्मको पुस्ता छ, यहाँ थुप्रै पुस्ताहरू छन् होइन। अब 18 वर्षको पुस्तालाई पनि सम्बोधन गर्नुपर्ने छ, 80 वर्षको पनि पुस्तालाई सम्बोधन गर्नु। अहिले 50, 55, 60 नआएका काङ्ग्रेसमा नेतृत्व तय हेर्नु पनि बहुमतै छ। त्यस कारणले अहिले यो दुवै पुस्तालाई मिलाउने र एक प्रकारको कम विवादित नभएको, स्वच्छ छवि भएको र सबैलाई समेटेर लिएर जान सक्ने एउटा मध्यमार्गी रूपमा देख्नुभएको आदरणीय वरिष्ठ नेता शेखर कोइराला नै हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ धेरैको सहमतिमा अहिले जति पनि प्रतिस्पर्धी भनेर जुन बजारमा समाचारहरू आइरहेका छन्, मान्छेले म उठ्छु भनेका छन्, ती सबैको बिच सहमति कायम गरेर सबैलाई मिलाएर लान सक्ने एउटा मात्रै नेतृत्व अहिले देखिएको चाहिँ आदरणीय डाक्टर शेखर कोइराला हो। र उहाँको टिममा पहिले पनि युवा हुनुहुन्थ्यो, अब उहाँको टिममा धनराज गुरुङ, गगन थापा, बद्री पाण्डे, जीवन परियार सबै युवा नेतृत्व हुनुहुन्थ्यो। त्यस कारणले युवा पाको र सबैले स्वीकार्य गर्न सक्ने सबै टिमलाई समेटेर यसपटक चाहिँ आदरणीय शेखर कोइराला पार्टीको सभापतिमा जित्नुहुन्छ। उहाँ नै पार्टीको अब सबै बिच एक प्रकारको सहमति कायम गरेर हामी जानुपर्छ र पार्टीमा बिस्तारै तपाईँले भने जस्तै अरू पदहरूमा चाहिँ युवाहरू आइराख्नु भएको छ। अहिले त पदाधिकारीहरू त युवाकै बहुमत छ नि। त्यसैले यो जुन ट्रान्जिसनको प्रक्रिया हुँदैछ र पार्टीलाई मिलाएर पनि लानुपर्ने छ। भोलि पार्टी मात्रै जितेर
होइन, मिलाएर लानु होला, तर गगन थापाको भनाइ के छैन, अब म सभापति बन्नुपर्छ घोषणा गरिसक्नु भएको छ उहाँले उम्मेदवारी, र चन्द्र भण्डारी, किनभने आज शेखर कोइराला ग्रुपबाटै समूहबाटै दुईजनाले उम्मेदवारी घोषणा गर्नुभयो, गगन थापा र चन्द्र भण्डारी।
होइन, यसो त्यो आफ्नो आकाङ्क्षा राख्नु, अब राजनीतिमा हेर्नुहोस् आकाङ्क्षा राख्न पाइन्छ, बार्गेनिङ हुन्छ, सहमति हुन्छ, सहकार्य हुन्छ, त्यो त भइहाल्छ नि राजनीतिमा। त्यस कारणले आफ्नो दाबी त प्रस्तुत गर्न पाइएन, किन पाइएन, तर सहमति गर्नलाई, सहकार्य गर्नलाई दुईटा पछि चाहिँ पार्टीको हितको लागि मिल्नुपर्ने अवस्था आउँछ। त्यति बेला सबैको सहमतिमा डाक्टर शेखर कोइराला नै सभापति बनाएर जानुपर्छ। त्यसरी बनाउँदाखेरि के हो भने अहिले जुन पार्टीमा एक प्रकारको गुट उपगुटमा बढी तिक्तता देखिएको छ, उग्रता देखिएको रहेछ, एक अर्काले अर्कालाई चाहिँ एकदम निषेध किसिमको जुन व्यक्तिगत अब आलोचना गर्ने जुन देखिएको छ, त्यो संस्कारलाई अन्त गरेर एउटा सद्भाव कायम गरेर एउटा पार्टी बीच आपसी एकता कायम गरेर लोकतन्त्रलाई बलियो बनाएर यो देशलाई निकास दिने पार्टी नेपाली काङ्ग्रेस नै हो। त्यसको नेतृत्व चाहिँ एउटा शेखर कोइरालाले गर्दाखेरि सबै जुन अहिले व्यक्तिगत एकदम रूपमा चाहिँ प्रतिस्पर्धा देखेको छ त्यो पनि कम हुन्छ होइन। हामीले सामाजिक सञ्जाल हेऱ्यो भने काङ्ग्रेसले एमालेलाई गाली गरेको छैन, काङ्ग्रेसले काङ्ग्रेसलाई नै गाली गरेको छ। त्यही काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसकै नेतालाई गाली गर्नुमा दिन खर्चिनु भएको छ। त्यस कारणले यो जुन माहौल छ यसलाई चाहिँ अन्य पारेर सबैबिच आपसी सद्भाव कायम गरेर जाने भनेको शेखर कोइरालाले सक्नुहुन्छ। मेरो विचारमा अहिले यसमा विवाद गरिरहनु पर्ने अवस्थै छैन, तर उहाँले पनि सबैलाई मिलाएर लिएर जानुहुन्छ। जुन घोषणा गर्नुभयो, आकाङ्क्षा राख्नुभयो, यो सबै नेतृत्वलाई चाहिँ मिलाएर लान सक्ने शेखर कोइराला नै।
अब मलाई तपाईँले जान्दा के बताउनुहोस् भन्दाखेरि जेनजी र सरकारको बिचमा सम्झौता भएको छ होइन, ती सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ कि पर्दैन र भ्रष्टाचारलाई कारवाही गर्नको लागि काङ्ग्रेसले चाहिँ के पहल गर्छ त?
अब यसो छ, तपाईँले भने जस्तै जेनजीको र सरकारको सम्झौता भएको छ। अब धेरै मागहरूलाई अहिलेको संविधानको परिधिभित्र रहेर अथवा सबैको सहमतिमा संशोधन गर्न सकिने संविधानका प्रावधानहरूलाई संशोधन गरेर युवाहरूको मागलाई सम्बोधन गर्नुपर्छ। जुन माग चाहिँ लोकतन्त्र बलियो बनाउनलाई, सुशासन कायम गर्नलाई, यो देशको उन्नति विकास गर्नको लागि जुन मागहरू उहाँहरूले राख्नुभएको छ त्यस्ता मागहरू त नेपाली काङ्ग्रेसले पनि त्यसको स्वामित्व लिएर भोलि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि ती कुराहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। किनभने जेनजी भनेकै पनि त हाम्रै पुस्ता हुन्, हाम्रै छोरा, हाम्रै नातिहरू हुन्। उनीहरूले जुन देशको हितको लागि माग राख्नुभएको छ त्यो मागलाई चाहिँ नेपाली काङ्ग्रेसले पनि स्वामित्व लिन्छ। जुन चाहिँ लोकतन्त्रलाई बलियो बनाउने, यो लोकतन्त्रलाई संस्थागत गर्ने यी मागहरूलाई चाहिँ सम्बोधन गर्ने चाहिँ नेपाली काङ्ग्रेसले पनि प्रयास गर्छ, प्रयत्न गर्छ। हामीले घोषणा पनि गरेका छौँ। तपाईँ नेपाली काङ्ग्रेसको आदरणीय सभापतिलाई जेनजीको आन्दोलनमा अपमान गरियो, उहाँमाथि हातपात गरियो, तैपनि उहाँले चाहिँ आफ्नो मन्तव्यमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिकोमा नेपाली काङ्ग्रेसका अन्य वरिष्ठ नेता शेखर कोइराला, महामन्त्री गगन थापा लगायत सबैले जेनजीको माग सम्बोधन गर्नुपर्छ भनेर जुन राखिराख्नु भएको, त्यसैले सरकारले जेनजीसँग गरेका सम्झौतालाई नियम कानुन संविधानको परिधिभित्र रहेर संविधानमा आवश्यकता अनुसार सबैको सहमति गरेर संशोधन गरेर पनि सम्बोधन चाहिँ गर्नुपर्छ।
Thank you so much Govind Pokharelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको पपुलर रेडियो अब नेपालीका बस्ती बस्तीमा धेरैले सुन्नुहुन्छ, यसले चाहिँ लोकतन्त्रलाई बलियो बनाएको छ, राजनीतिक दल नेतृत्वको विचार गाउँ गाउँ पुर्याउनु भएको छ। तुलसीजीलाई फेरि पनि धन्यवाद र बधाई दिन्छ। ल, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।